नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। यति बेला एसियाको मध्यपूर्व क्षेत्र युद्धले आक्रान्त बनिरहेको छ। गत वर्ष 7 अक्टोबरमा हमास समूहले इजरायलमा गरेको आक्रमणमा 10 नेपाली सहित 1200 जना मारिएका थिए। त्यो हमलामा हमासले 251 जनालाई अपहरण गरी बन्धक बनायो। बन्धक बनाएका मध्ये नेपालका विपिन जोशीको अवस्था अझैसम्म पनि अज्ञात नै छ। एक वर्षअघि प्यालेस्टाइनको हमास समूहले इजरायलमाथि आक्रमण गरेको बदलामा इजरायलले निरन्तर प्रतिआक्रमण गरिरहेको छ। इजरायली हमलाबाट 42,000 निर्दोष प्यालेस्टाइनी जनता मारिएको गाजाको निर्वाचित सरकारको आधिकारिक तथ्याङ्कमा उल्लेख गरिएको छ। मारिएका मध्ये 69% महिला र केटाकेटी रहेका छन्। गाजा क्षेत्रबाट 19 लाख प्यालेस्टाइनी आफ्नो घरबास छोडेर विस्थापित हुन बाध्य तुल्याइएको छ। इजरायली हमला प्यालेस्टाइनी नागरिकमाथि मात्र सीमित छैन। इजरायलले प्यालेस्टाइनपछि लेबनान र इरानमा पनि हमला गरिरहेको छ। उसले आकाश र जमिनबाट एकैसाथ हमला जारी राखेको छ। इजरायली हमलाले गत वर्षदेखि अहिलेसम्म कैयौं लेबनानी नागरिकको मृत्यु भएको छ भने 12 लाख मानिस पलायन भएका छन्। शान्ति स्थापनार्थ लेबनानमा तैनात संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकमाथि पनि इजरायलले आक्रमण गरेको छ। शान्ति स्थापनार्थ नेपाली सेना समेत खटिएका छन्। न्याय र शान्तिको पक्षमा उठेको विश्वव्यापी आवाज अन्तर्राष्ट्रिय नियमको उल्लङ्घन गर्ने, युद्ध अपराध गर्ने, चरम मानवीय सङ्कट सिर्जना गर्ने इजरायली कदमका विरुद्ध नेपालका विभिन्न राजनीतिक दल तथा सङ्घ संस्थाहरूले पनि हस्ताक्षर अभियान चलाउँदै विश्व समुदायसँग अपील गरेका छन्। विश्व महाशक्ति अमेरिकाको उक्साहटमा भएको इजरायली हमलाका साथै द्वन्द्वरत सबै पक्षलाई आक्रमण रोकेर युद्ध विराम गर्न र संवादबाट दिगो समाधान गर्न विश्व समुदायले दबाब दिन जरुरी छ। अन्यथा समृद्धितर्फ अघि बढिरहेको मध्यपूर्वको अवस्था धराशायी हुनेछ।
अब न्युज 8 का हेडलाइन्स।
पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदा चुलिएको ओलीको साख गिर्दो क्रममा विवादित व्यापारीको दानले पार्टी कार्यालय बनाउन लागेपछि झनै आलोचित सत्तारूढ दलले नै प्रश्न उठायो।
यो भन्न सकिन्थ्यो होला। आफ्नो पार्टी कार्यालय बनाउने त पार्टीकै सदस्यहरूले होइन र?
वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी सुम्पिएपछि धरानमा विवाद चर्कियो। मेयर साम्पाङ विरुद्ध कंग्रेस बाहेकका दलहरू एकमत। साम्पाङको निर्णय विरुद्ध उपमेयर अदालत जाने तयारीमा। देशका 76 जिल्लामै फैलियो डेंगी संक्रमण। डेंगीबाट 9 जनाको मृत्यु, 19,000 बढी संक्रमित। लामखुट्टे खोज तथा नष्ट अभियानका लागि खर्चिएको करोडौं रकम व्यर्थ बन्दै।
बालबालिकामा पनि डेङ्गु देखिने क्रम मैले चाहिँ देखिरहेको छु।
सिमेन्ट र क्लिङ्कर उत्पादनमा नेपाल आत्मनिर्भर बन्यो। भारततर्फ पनि धमाधम निर्यात गरिँदै। भारतले नेपाली उद्योगीको गुणस्तर सम्बन्धी मार्क नवीकरण नगर्दा निर्यात रोकिने चिन्ता।
गभर्मेन्टबाट पनि तपाईँको पहल आउनुपर्छ, यो तपाईँको खुलिहाल्छ भनेर उहाँहरूको कुरा आउँदैछ।
र लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरूमा सराय नाच प्रदर्शन गर्ने परम्परा कायमै। विभिन्न शक्तिपीठ तथा कोदघरमा तरबार र खुडा सहितको नृत्य। बुटवलको जितगढीमा पनि सराय नाच प्रदर्शन।
हामी निरन्तर न्युजमा छौँ। ऐतिहासिक संविधान सभाबाट पहिलोपटक नेपालको संविधान जारी भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री भएका हुन्। उनी प्रधानमन्त्री भएपछि दक्षिणी छिमेकी मुलुक भारतले अघोषित नाकाबन्दी नै लगायो। सङ्कटका बीच पनि उनको निर्भीकताको हाई हाई भएको थियो। दोस्रो पटक प्रधानमन्त्री हुँदा लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको चुच्चे नक्सा जारी भएपछि ओलीको उचाइ झन बढ्यो। त्यसैको परिणामस्वरूप पार्टी विभाजन हुँदा पनि र कङ्ग्रेस माओवादी लगायतले गठबन्धन गरेर चुनाव लड्दा पनि ओलीले एमालेलाई दोस्रो पार्टी बनाए। तर तिनै ओली नेतृत्वको एमाले र स्वयं ओलीको साख क्रमशः गिर्दै गएको छ। एक रिपोर्ट।
2072 सालमा संविधान सभाबाट नयाँ संविधान जारी भएपछि मधेसवादी दलहरूको आन्दोलन र भारतीय हस्तक्षेपका कारण पहिलो पटक प्रधानमन्त्री भएका एमाले अध्यक्ष केपी शर्मा ओली निकै दबावमा थिए। भारतीय नाकाबन्दीका कारण घर घरमा चुलो बल्ने अवस्था नहुँदा ओलीले पाइपबाट घर घरमा ग्यास पुर्याउनेदेखि नेपालमा पानी जहाज चलाउने जस्ता भाषणबाजी गरे। हावादारी गफ गर्ने गफाडी प्रधानमन्त्री भने पनि ओलीले पहिलो पटक प्रधानमन्त्री भएकै बेला भारतीय हस्तक्षेप र नाकाबन्दीको सशक्त प्रतिरोध गर्नुका साथै उत्तरी छिमेकी मुलुक चीनसँगको पारवाहन सम्झौताका कारण उनको निकै प्रशंसा भयो। पहिलो पटक झण्डै 10 महिना मात्रै प्रधानमन्त्री बनेका ओलीले दोस्रो पटक 3 वर्षभन्दा बढी समय प्रधानमन्त्री हुने अवसर पाए। दोस्रो पटक प्रधानमन्त्री हुँदा लिपुलेक, लिम्पियाधुरा, कालापानी सहितको नेपालको नयाँ नक्सा जारी गरिएपछि ओलीको उचाइ झनै बढ्यो। यही ख्यातिको बलमा ओलीले 2079 सालको निर्वाचनमा पार्टी टुक्रिँदा पनि एमालेलाई संसदको दोस्रो ठूलो दल बनाउन सफल भए। ओलीको दोस्रो कार्यकाल धेरै समय कोरोना महामारीसँग जुझ्दै सकिएको थियो। त्यसैले पनि गर्न चाहँदा चाहँदै पनि ओलीले धेरै गर्न पाएनन् भन्ने जमात ठूलो थियो। यही जमात अहिले पुनः ओली प्रधानमन्त्री बन्दा उनले केही गर्छन् भन्नेमा विश्वस्त थियो। तर ओली अहिले उल्टो गतिमा हिँडिरहेका छन्। अहिले ओलीको साख नराम्रोसँग गिर्दै गएको छ। ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरण, पशुपतिनाथको गजुर प्रकरण, झापाको गिरिबन्धु टी स्टेटदेखि सहकारी प्रकरणसम्म आइपुग्दा ओली निकै आलोचित बनिरहेका छन्। पछिल्लो पटक प्रधानमन्त्री ओलीले पार्टीमा कुनै छलफल नै नगरी भाटभटेनी सुपर स्टोरका सञ्चालक समेत रहेका विवादित व्यवसायी मिनबहादुर गुरुङले दिएको दानबाट पार्टी कार्यालय बनाउने निर्णय गरे, जसको अहिले पार्टीभित्र र बाहिर चौतर्फी विरोध भइरहेको छ। कुनै समय एमाले र ओलीप्रति प्रहार हुने बित्तिकै अरिङ्गाल जसरी जाइलाग्ने कार्यकर्ताहरू समेत अहिले ओलीले आफू खुसी गर्ने निर्णयले हद पार गर्दा चुप छन्। ओली विरुद्ध भइरहेका टीका टिप्पणी विरुद्ध जाइलाग्ने नैतिक बल समेत कार्यकर्ताहरूले गुमाइसकेका छन्।
अथवा राज्यले यो पनि भन्न सक्थ्यो, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा केही गरौँ भन्ने भावना प्रधानमन्त्रीज्यूसँग निश्चय नै छ र त्यो भावना बमोजिम यो देशलाई ऋणमुक्त गराउनलाई सबै व्यवसायीहरूले दिल खोलेर सहयोग गरिदियो, यो भन्न सकिन्थ्यो होला। आफ्नो पार्टी कार्यालय बनाउने त पार्टीकै सदस्यहरूले होइन र।
किन गिर्दैछ ओलीको साख? सबैलाई थाहै छ, एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली पार्टीमा कसैको कुरा सुन्दैनन्। उनको प्रतिरोध गर्ने माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल जस्ता नेताहरू पार्टीबाटै अलग भइसकेका छन्। ओलीको सशक्त प्रतिरोध गर्ने भीम रावल पार्टीमा नदी किनारका बटुवा जस्ता बनाइएका छन्। आफ्नो समकक्षीहरूको बहिर्गमनपछि ओलीले पार्टीमा संस्थागत निर्णयको आवश्यकता नै ठान्दैनन्, जसले गर्दा एमाले भनेको ओली र ओली भनेको एमाले जस्तो बन्न पुगेको छ। पछिल्लो पटक विवादित व्यापारीको दानबाट पार्टी कार्यालय बन्ने भएपछि एमालेमाथि झनै आलोचना भएको हो। हुन त हरेक राजनैतिक दलहरू व्यापारीको पैसाले नै चलिरहेकै छन्, तर अहिले एमालेको पार्टी कार्यालयका लागि जग्गा दानदेखि अत्याधुनिक पार्टी कार्यालय भवन नै विवादित व्यापारीले बनाइदिने कुरा सतहमा नै आएपछि ओलीको साख झनै गिरेको छ। ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरणमा गुरुङको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। त्यसो त मिन बहादुर भाटभटेनी सुपर मार्केटले नक्कली भ्याट बिल प्रयोग गरी कारोबार गरेको आरोपमा सर्वोच्च अदालतबाट 1.5 अर्ब रुपैयाँ भन्दा बढी तिर्नुपर्ने गरी दोषी देखिएका व्यवसायी पनि हुन्। सरकारी जग्गा हिनामिना प्रकरणको मुद्दाका आरोपी र मुद्दा अदालतमा विचाराधीन रहेको र नक्कली भ्याट बिलमा दोषी देखिएका यस्ता व्यापारीको दान लिएर ओलीले उनलाई कस्तो वरदान दिँदैछन् भन्ने प्रश्न सबैतिर उठिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
विगत 15 वर्षदेखि नेपालमा डेंगीले तनाव दिइरहेको छ। सरकारले हरेक वर्ष लामखुट्टे खोज तथा नष्ट अभियानका लागि करोडौं रकम पनि विनियोजन गर्छ। तर पनि डेंगी संक्रमण कम हुनुको साटो वर्षेनी बढ्दो छ। सरकारी तथ्याङ्क अनुसार असोज 22 गतेसम्म 75 जिल्लामा फैलिएको डेंगी बुधबारसम्ममा 76 जिल्लामा नै फैलिसकेको छ। यो बीचमा थप एकजनाको मृत्यु हुँदा डेंगीबाट असोजसम्म 9 जनाले ज्यान गुमाइसकेका छन्। अहिले पोस्ट मनसुन सुरु भएका कारण डेंगी संक्रमणको जोखिम थप बढेको हो। एक रिपोर्ट।
दशैं अगाडिदेखि गति लिँदै गइरहेको डेंगी संक्रमण अहिले झन बढेको देखिएको छ। एक साता अगाडि देशभर 17,000 डेंगी संक्रमित थिए, तर दशैं लगत्तै यो संख्या बढेर 19,599 पुगिसकेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क बढी संख्या काठमाडौँमा देखिएको छ। सरकारी तथ्याङ्क अनुसार डेंगी संक्रमणको हालको अवस्था काठमाडौँमा 3,102 जना, कास्कीमा 2,847, तनहुँमा 2107, पर्वतमा 1562, चितवनमा 971, ललितपुरमा 827, भक्तपुरमा 355 जना। अहिले दैनिक अस्पताल पुग्ने दर्जनौमा डेंगी संक्रमण पुष्टि हुने क्रम बढेको चिकित्सकको अनुभव छ। पछिल्लो समय डेंगी संक्रमण सामुदायिक स्तरमा नै बढेको सरुवा रोग विशेषज्ञ शेरबहादुर पुनको भनाइ छ।
बालबालिकामा पनि डेङ्गु देखिने क्रम मैले चाहिँ देखिरहेको छु हैन। यसले चाहिँ समग्रमा चाहिँ अब कतिसम्म भन्छन् भन्दा एउटै घरमा माथि तला तल तला अरू पनि बिरामी भयो भन्ने कुराहरू आइरहेको छ। यसले चाहिँ अब लामखुट्टे चाहिँ सम्भवतः घर घरमा पुगेको जस्तो पनि देखिन्छ।
गत वर्षको पुस मसान्तसम्म देशभर झण्डै 52,000 भन्दा बढीमा डेंगी संक्रमण पुष्टि भएको थियो भने 20 जनाको ज्यान समेत गएको थियो। एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने डेंगी संक्रमण पछिल्ला वर्षहरूमा चिसो स्थानमा तथा लामो समयसम्म रहने गरेको देखिन्छ। यो वर्षको अवस्थालाई निहाल्दा पनि डेंगी संक्रमण तत्काल रोकिने सम्भावना निकै न्यून मात्र भएको यसका जानकारहरूको बुझाइ छ। अहिले पोस्ट मनसुन सुरु हुँदा डेंगी संक्रमण थप बढ्ने सम्भावना उच्च भएका कारण तिहारसम्म संक्रमण फैलन सक्ने चिकित्सक बताउँछन्। त्यसैले डेंगी संक्रमणबाट जोगिन सुरक्षाका उपायहरू अपनाउन आवश्यक भएको समेत चिकित्सकहरूले सुझाएका छन्। डेंगी नियन्त्रणमा किन चुक्यो सरकार? डेंगी नियन्त्रणमा ठूलो बजेट निकासा भएपछि सरकारकै कारण हरेक वर्ष संक्रमण नियन्त्रण बाहिर गइरहेको छ। डेंगी नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले सबैभन्दा ठूलो पहल गर्नु पर्थ्यो, तर वर्षमा 3 पटकसम्म फेरिने स्वास्थ्य मन्त्रीका कारण पनि मन्त्रालयले डेंगी नियन्त्रणका लागि उचित पहल लिनबाट चुकेको देखिन्छ। मन्त्रालयले लामखुट्टे खोज र नष्ट मार भन्न बाहेक डेंगी रोकथामका लागि कुनै उपाय अपनाउन सकिरहेको छैन। मन्त्री बन्ने बित्तिकै ठूला ठूला कुरा गर्ने स्वास्थ्य मन्त्रीहरू समेत डेंगी कसरी रोकथाम गर्ने भन्नेमा आफै अलमलमा छन्। डेंगी नियन्त्रणका लागि सरकारले पर्याप्त काम गर्न सकेको छैन भने संक्रमण रोकथामका लागि मन्त्रालयसँग दक्ष जनशक्ति पनि छैनन्। 1.5 दशकदेखि भोगिरहेको समस्या समाधानका लागि सरकारले आवश्यक पहल नथाल्नुले नै यो संक्रमण रोकथामका लागि सरकार जिम्मेवार छैन भन्ने प्रष्ट हुन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
पछिल्लो एक दशकमा दर्जनौं ठूला सिमेन्ट उद्योग खुलेपछि मुलुक अहिले सिमेन्ट र क्लिङ्कर उत्पादनमा आत्मनिर्भर छ। सिमेन्ट उद्योगहरूलाई चुरे पहाडबाट क्लिङ्करका लागि कच्चा पदार्थ चुनढुङ्गा उत्खननले पनि सहज बनाएको हो। स्वदेशमै पर्याप्त उत्पादन भएपछि पछिल्लो समय भारततर्फ सिमेन्ट र क्लिङ्कर निर्यात धमाधम भइरहेको छ। तर 3 महिना यता भारतले नेपाली उद्योगीको गुणस्तर सम्बन्धी आईएसआई मार्क नवीकरण नगर्दा निर्यात रोकिने हो कि भन्ने चिन्ता उद्योगीमा बढेको छ। एक रिपोर्ट।
डेढ दशक अघिसम्म सिमेन्ट र क्लिङ्करमा नेपाल परनिर्भर थियो। 10% स्वदेशी उत्पादन हुन्थ्यो भने बाँकी भारतको भर पर्नु पर्थ्यो। तर अहिले भने अवस्था फेरिएको छ। नेपाल सिमेन्टमा आत्मनिर्भर मात्रै भएको छैन, भारततर्फ सिमेन्ट र क्लिङ्कर निर्यात गर्ने हैसियतमा समेत पुगेको छ। सरकारले स्वदेशी उत्पादन बाह्य मुलुक निर्यात बढीमा 8% सहुलियत दिने नीति लिएपछि उद्योगहरूले भारततर्फ सिमेन्ट र क्लिङ्कर निर्यात गर्दै आएका छन्। अहिले रूपन्देहीमा रहेको अर्घाखाँची सिमेन्ट लिमिटेड र पश्चिम नवलपरासीमा रहेको पाल्पा सिमेन्ट लिमिटेडले सिमेन्ट र क्लिङ्कर भारत निर्यात गरिरहेका छन्। भैरहवा भन्सार कार्यालयको तथ्याङ्क अनुसार रूपन्देहीको बेलहिया नाका हुँदै गत आर्थिक वर्ष 2080-81मा सिमेन्ट 1 अर्ब 65 करोड 86 लाख 9 हजार र क्लिङ्कर 1 अर्ब 20 करोड 27 लाख 89 हजार रुपैयाँको निर्यात भएको छ। चालु आर्थिक वर्षको 2 महिनामै सिमेन्ट 20 करोड 76 लाख 28 हजार र क्लिङ्कर 3 करोड 66 लाख 11 हजार रुपैयाँ बराबरको निर्यात भएको छ। तर अघिल्लो वर्षको तुलनामा सिमेन्ट निर्यात बढ्दा क्लिङ्कर भने केही घटेको भन्सार तथ्याङ्कले देखाउँछ।
सिमेन्टको खैरो सिमेन्ट भनेर पोहोरको दाजोमा बढेको छ, एक्सपोर्ट बढेको छ र तर क्लिङ्करको चाहिँ घटेको छ हामीले एनालाइसिस गर्दाखेरि। र हाम्रो नाकाबाट पनि सिमेन्ट पनि धेरै जाँदैन, यहाँ दुईवटा कम्पनीको मात्रै जान्छ, एउटा अर्घाखाँची एउटा पाल्पा सिमेन्टको मात्रै जाने भएकोले र त्योलाई एनालाइसिस गर्दाखेरि पनि दुईवटा कम्पनीले पनि यहाँबाट ठुलो र राम्रो मात्रामा निर्यात गरेको हामीले पाएका छौँ।
पछिल्लो समय उद्योगले निर्यात सुरु गर्दा भारतमा नेपाली उत्पादनको बजार विस्तार भइरहेको छ भने मुलुकको अर्थतन्त्रमा समेत टेवा पुगिरहेको छ। तर सरकारले सहुलियत वृद्धि गर्ने र ल्याब परीक्षण प्रक्रियालाई सरल र छिट्टो छरितो बनाए निर्यात अझै बढ्ने उद्योगी बताउँछन्।
सिमेन्ट र क्लिङ्कर निर्यात गर्दा भारत सरकारको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्स BIESले गुणस्तर सम्बन्धी इन्डियन स्ट्यान्डर्ड्स इन्स्टिच्युट IESI mark दिनुपर्छ। यसका लागि पछिल्लो समय धेरै उद्योगीले अनुरोध गरिसकेका छन्। तर 3 महिना यता IESI नवीकरण नगर्दा अघिल्लो वर्ष निर्यात गरेका केही उद्योगीले चालु आर्थिक वर्षमा निर्यात गर्न सकेका छैनन् भने सरकारले पनि नवीकरणका लागि कुनै पहल गरेको देखिँदैन।
चाहिँ BIS को कुरा, जसलाई भारत मानक ब्युरो भन्छ, त्यसलाई हामीले चाहिँ हाम्रो तर्फबाट दिएका कागजहरू पूर्ण रूपले सबै चिज पठाइसकेको छ। हाम्रो तर्फबाट कुनै काम चाहिँ त्यसमा बाँकी रहेको छैन। र चाहिँ त्यहाँ चाहिँ बिचमा चाहिँ त्यहाँ भारत सरकारको त्यहाँ चुनाव चलिरहेको थियो, त्यस कारणले चाहिँ त्यहाँ त्यो कामहरू हुन सकिरहेको छ। तर अहिले चाहिँ खुला रूपमा छ हुँदाखेरि अब हुँदैछ हुँदैछ भन्दैछ, तर चाहिँ त्यहाँ हामीसँग कुनै त्यस्तो अथेन्टिक लेटर आएको छैन कि जसले चाहिँ हामीले यसलाई खोल्न सक्छौँ भनेर त्यो चाहिँ कागज आएको छैन। त्यही नै कुरा आइरहेछ र पहल पनि भएको छैन भनेर उहाँको कुरा आउँदैछन् कि चाहिँ गभर्मेन्टबाट पनि तपाईँको पहल आउनुपर्छ, यो तपाईँको खुलिहाल्छ भनेर उहाँहरूको कुरा आउँदैछ।
नेपालको चुरे पहाडमा उपलब्ध चुनढुङ्गाबाट उत्पादित सिमेन्ट र क्लिङ्करको गुणस्तर धेरै राम्रो छ। अर्कातर्फ भारतको उत्तर प्रदेशका अधिकांश जिल्लामा अन्य स्थानबाट भन्दा नेपालबाट सिमेन्ट क्लिङ्कर आयात गर्दा सस्तो पर्न जान्छ। यसले गर्दा पनि नेपाली उत्पादनले भारतमा राम्रो बजार पाउने सम्भावना बढी छ। आर्थिक मन्दी र निर्माण क्षेत्रमा देखिएको सुस्तताले स्वदेशमा खपत घटिरहेको बेला आफ्ना उत्पादनले भारतमा बजार विस्तार गरिरहँदा निर्यातकर्ता थोरै भए पनि खुसी छन्। तर अनुदानमा सहजता ल्याउने र भैरहवा नाकामा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकीलाई रेलवेसँग जोड्ने हो भने निर्यात अझै बढ्ने व्यवसायी बताउँछन्। तर पछिल्लो पटक IESI नवीकरण नहुँदा भने उद्योगीमा चिन्ता भने थपिएको छ। यसका लागि सरकारले तत्काल पहल गर्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। बडादशैंको अवसरमा लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरूमा सराया नाच प्रदर्शन गर्ने परम्परा रहेको छ। अर्घखाँची, गुल्मी, पाल्पा, प्युठान लगायतका जिल्लाहरूमा विभिन्न शक्तिपीठ तथा कोटहरूमा बडादशैंको एकादशीदेखि पूर्णिमासम्म तरबार, खुँडा र हतियार प्रदर्शन गरी सराया नाच नाच्ने गरिन्छ। तर पहाडी जिल्लामा देखाइने सराया नाच पछिल्लो समय रूपन्देहीमा समेत देखाइन थालिएको छ। अर्घखाँची र गुल्मी जिल्लाबाट बसाई सराई गरी रूपन्देहीलाई कर्मभूमि बनाएकाहरूले बुधबार बुटोलको जितगढीमा सराय नाच नाचेका छन्। एक रिपोर्ट।
हातमा तरबार, खुकुरी र खुँडा लिएर वाक्खै वाक्खै गर्दै नाच्ने यो नाचलाई सराय नाच भनिन्छ। बडा दशैंमा लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरू अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान लगायतका जिल्लाहरूमा बडा दशैंको एकादशीदेखि कोजाग्रत पूर्णिमासम्म विभिन्न शक्तिपीठहरू तथा 22 24 राज्यका पालामा रहेका कोटहरूमा सराय नाच देखाउने प्रचलन रहेको छ। पश्चिम पहाडमा निकै लोकप्रिय रहेको सराय नाच पछिल्लो समय रूपन्देहीको बुटोलमा समेत देखाउन थालिएको छ। विशेष गरी अर्घाखाँची र गुल्मी जिल्लामा जन्म घर भई रूपन्देहीलाई कर्मथलो बनाएकाहरूले जमघट गरी अंग्रेज फौजलाई नेपाली सेनाले पराजित गरेको ऐतिहासिक स्थल जितगढीमा सराय नाच देखाउने गरेका छन्। 2070 सालदेखि सराय नाच संरक्षण गर्न बुटोलमा सराय नाच देखाउँदै आएको जितगढी सराय नाच संरक्षण समितिले जनाएको छ।
एउटा प्रचारमा गइरहन हामी जमर्को गरिराखेका छौँ। यो अङ्ग्रेजलाई नेपालीले परास्त गरेको एउटा रणमूर्तिको रूपमा, एउटा वीरताको गाथा बोकेको रूपमा यो ठाउँ स्थापित भएको छ र यो ठाउँलाई हामीले यो ठाउँको प्रगतिको निमित्त हामी भरपुर रूपमा अगाडि बढ्नेछौँ र हाम्रो यो संस्कृतिको लागि पनि हामीले युवाहरूलाई स्थापित गर्ने हाम्रो एउटा लक्ष्य र।
पाल्पाली फौजले अंग्रेजलाई परास्त गरेको बुटोलको जितगढीमा बुधबार सराय नाच प्रदर्शन गरियो। लुम्बिनीका पहाडी जिल्लाहरूमा नाचिने सराय नाच बसाई सराईसँगै लोप हुने खतरा रहेको भन्दै ती जिल्लाबाट बसाई सरेर तराई झरेकाहरूले बुटोलमा पनि प्रदर्शन गरेका हुन्। खुँडा, तरबार, खुकुरी सहितका हतियार प्रदर्शन गर्दै बुटोलमा सराय नाच्दा माहौल निकै गर्मिएको थियो। यो नाच कोत वा मन्दिर नजिकैको समथर भूभागमा मात्र नाचिने गरिएकाले जितगढीमा पनि दुर्गा मन्दिरको आँगनमा आयोजना गरिएको थियो।
पञ्चेबाजाको तालमा नाचिने यो नाचमा देवीहरूका प्रतीकका रूपमा लिइने आलमलाई समेत लिएर नाच्ने प्रचलन छ। शक्तिपीठका अगाडि आलम स्थापना गरिएको स्थानमा पुजारीको हातबाट टीका लगाएर हतियार पूजा गरी नाच्ने गरिन्छ। गोल घेरामा सराय नाचेपछि हतियार नचाउने कौशल प्रदर्शन समेत गरिन्छ।
अङ्ग्रेजहरू यहीँबाट धपाइएको हो। पल्लो किल्ला उल्लो किल्ला यो साथसाथबाट यहीँबाटै चाहिँ लडाइँ भएको र यहीँबाट धपाएको ठाउँको नजिकै हामीले चाहिँ सराय खेलिरहेका छौँ। सराय 2070 सालदेखि खेलेको हो। यो गुल्मी अर्घाखाँची लगायत पहाडी जिल्लाका विभिन्न विभिन्न ठाउँमा खेलिने सराय नाच हो। यो विभिन्न ठाउँहरूबाट यहाँ आएका चाहिँ आदरणीय व्यक्तित्वहरू सराय संस्कृति प्रेमीहरूलाई चाहिँ यहाँ सङ्गठित गरेर 2070 सालदेखि हामीले यसलाई सराय नाचको रूपमा यहाँ विकसित गरेर आएका छौँ।
सरायको अर्थ चुचुरो माथिको समथर भाग भन्ने बुझिन्छ। चुचुरो माथि कोतमा शक्तिपीठका मन्दिर हुने र ऐतिहासिक हतियारको भण्डारण पनि कोतको मन्दिरमा हुने भएकाले कोत नजिकैको समथर भागमा हतियार सहित नाच्ने परम्परा भएकोले यसलाई सराय नाच भनिएको हो। भुरे टाकुरे राजाहरूको पालादेखि यो नाच प्रदर्शन हुँदै आएको विभिन्न अभिलेखहरू पाइन्छन्। 22 24 राजाहरूले भगवान रामले रावण लगायतका राक्षस वध गरी मानव जातिलाई मुक्ति दिलाएको खुसियालीमा विजया दशमीको दिनदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म सराय नाच्ने परम्परा चलाएको जनविश्वास रहँदै आएको छ।
2081देखि सुरु भएको सेनाको कार्यक्रम पहिला हुँदैन त, अहिले नयाँ कार्यक्रम थप भएको छ। अब यो वार्षिक कार्यक्रमको रूपमा हामीले लैजाने कार्यक्रम के अरे सोचेका छौँ र अझ रमाइलो हुनेछ। र हामीले के गर्ने भन्ने कुरो त यही राम र रावण लडेर विजय भएको दिन विजय दशमीको उपलक्ष्यमा लडाइँ स्वरूप हाम्रो अर्घाखाँचीमा राखिने आलम देवीको यी आलमहरू बनाएर देवीको रूपमा अब विजय जुलुसका रूपमा निकालिने एउटा सरायलाई मानिन्छ हामीले।
युद्ध जित्न सहयोग पुर्याएका हतियारको सम्मानमा वाक्खै शब्द उच्चारण गर्दै यो नाच नाचिन्छ। वाक्खै शब्दको अर्थ त्यसलाई नछोड भन्ने हो। सराय नाच संरक्षण गर्न बुटोल उपमहानगरपालिका र प्रदेश सरकारबाट सहयोग भएको थियो भने सेनाको एक टुकुडीले विशेष प्रदर्शन समेत गरेको थियो। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
परम्परागत खेती प्रणालीबाट लगानी उठाउने समस्या हुन थालेपछि पछिल्लो समय झापाका किसानहरू केरा खेतीतर्फ आकर्षित हुन थालेका छन्। केरा खेतीमा अन्य बालीमा जस्तो बढी रोग र किरा नलाग्ने अनि आम्दानी समेत राम्रो हुने भएपछि अहिले झापामा केरा खेतीतर्फ किसानको आकर्षण बढ्दै गइरहेको छ। केरा खेतीबाट मनग्गे आम्दानी हुने र धान बालीको तुलनामा खेती गर्न पनि सजिलो र औषधि एवं गोडमेल लगायतको पनि झन्झट नहुने हुँदा यसतर्फ किसानहरू आकर्षित भएका हुन्। एक रिपोर्ट।
झापामा विगत 3 वर्ष यता केराको व्यावसायिक खेती बढेको पाइएको छ। अहिले जिल्लामा 1890 हेक्टर जमिनमा केराको व्यावसायिक खेती हुने गरेको छ। जिल्लाको मेचीनगर, गौरादह, भद्रपुर, कचकबल, बाह्रदशी र कमल गाउँपालिकामा केराको व्यावसायिक खेती रहेको कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। ज्ञान केन्द्रका अनुसार यहाँ वार्षिक 38,197 मेट्रिक टन केरा उत्पादन हुने गरेको छ। झापामा 10 कट्ठा जमिनदेखि 57 बिघा क्षेत्रफलसम्ममा किसानले व्यक्तिगत तथा सामूहिक रूपमा केराको व्यावसायिक खेती गर्दै आएका छन्। खेती गर्न पनि सजिलो, धान मकै लगायतका बालीभन्दा आम्दानी राम्रो हुने हुँदा धान खेत मासेर केरा खेती सुरु गरेको किसानको भनाइ छ।
कोला खेती गर्दाखेरि झापामा पनि राम्रै हुने रहेछ। उन्नति आफ्नो उन्नत गरेर आफ्नोले राम्रो विषादी नहालिकन खाँदाखेरि पनि सबैले गर्दा पनि हुने रहेछ, जग्गा जमिन हुनेले। तर किन बाहिरको खाने होइन? अब यतिको इन्कम पनि हुने नै रहेछ। अब लगानी त अलि पहिले त लाग्छ अलिकति।
झापा गाउँपालिका 3 का चन्द्रप्रसाद बस्नेतले 5 वर्षअघि इजरायलबाट फर्केर 30 बिघा जमिनमा केराको व्यावसायिक खेती गर्दै आएका छन्। उनीसँगै हाल उक्त पालिकामा 15 बढी किसानले व्यावसायिक केरा खेती गरिरहेका छन्। यता श्री गणपति एग्रिकल्चर प्राइभेट लिमिटेडले भद्रपुर र गौरादह नगरपालिकामा जग्गा भाडामा लिएर व्यावसायिक केरा खेती गरिरहेको छ। भद्रपुर 5मा 20 बिघा र गौरादह 5मा 57 बिघा गरी 67 बिघा जग्गा भाडामा लिएर केराको व्यावसायिक खेती सञ्चालनमा छ। त्यस्तै मेचीनगर 12 का राकेश प्रसाईले धाइजनमा तथा मेचीनगर 8 का परशुराम गिरीले सरस्वती टोलमा 3 वर्षदेखि व्यावसायिक केरा खेती गर्दै आइरहेका छन्। विगतमा अन्य थुप्रै खेतीबाली लगाइएको भए तापनि पछिल्लो समय लगाएको केरा खेतीबाट भने आफूहरू सन्तुष्ट रहेको किसान बताउँछन्।
र हाम्रो यो अहिले नयाँ उत्पादन खेती केला खेतीमा गरौँ भन्ने एउटा सुरले चाहिँ हामीले यसरी गरियो र अहिलेसम्म चाहिँ राम्रै हुन्छ सर।
सन्तुष्टि, आम्दानी र यो हेर्दैखेरि मलाई थपक्क यहाँ आएर बस्दाखेरि आनन्द लाग्छ। यसो पत्ता सत्ता काट्छु, यसो फेदतिर हेर्छु, ढुक्क लाग्छ, आनन्द लाग्छ। आम्दानी पनि अरू खेतीभन्दा धेरै गुणा बढी लाग्यो यो।
स्वास्थ्यको दृष्टिकोणले समेत केरा बहुउपयोगी फल मानिन्छ। केरामा शरीरलाई आवश्यक पर्ने भिटामिन ए, बी र सी लगायतका पौष्टिक तत्त्व पाइने गरेको छ। तर भारतबाट विषादीयुक्त केरा छ्यापछ्याप्ती नेपाली बजारमा आउँदा उपभोक्ता त्यही प्रयोग गर्न बाध्य छन्। जिल्लामा अधिकांश केरा खेतीमा लागेका किसान वैदेशिक रोजगारीबाट फर्केका हुन्। उनीहरू प्रदेशमा रोजगारी गर्न जानुभन्दा स्वदेशमै परिवारसँग बसेर व्यवसाय गर्ने सोच बोकेर केरा खेतीमा लागेको बताउँछन्। त्यसैले युवालाई प्रोत्साहन गरेर यसको व्यावसायिक खेती गर्न थप प्रेरित गर्दै उनीहरूले उत्पादन गरेको केराको बजारीकरणमा राज्यले सहजीकरण गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेस एमालेको गठबन्धन आगामी 84 सालको निर्वाचनसम्म नै कायम रहने बताएका छन्। बुधबार 69औं प्रहरी दिवसको कार्यक्रममा बोल्दै सरकार परिवर्तन हुने कुरा हल्ला मात्रै रहेको उनले बताएका छन्। सत्ता समीकरण 84 सालसम्म नै रहने भए पनि सहमति अनुसार आफूले 2 वर्ष मात्रै सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। आफ्नो 2 वर्ष कार्यकाल सकिन साथ कंग्रेस सभापति देउवालाई सत्ता हस्तान्तरण गर्ने ओलीले स्पष्ट पारेका छन्। कंग्रेस एमाले नेतृत्वको वर्तमान सरकार करिब 2/3 सरकार भएको भन्दै प्रधानमन्त्री ओलीले त्यसलाई खरानीको डल्लो नसम्झिन पनि चेतावनी दिएका छन्।
अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दसैँपछि तुरन्त परिवर्तन हुन्छ अरे, कुन दसैँ भने 84 सालको दसैँपछि चुनावमा ठिकै हो। त्यसभन्दा यता मैले पहिले नै भनिसकेको छु, मैले 1 वर्ष 9 महिना जति रह्यो होला, त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु। मैले पहिले नै भनिसकेको छु, आफै फेरिन्छ यो सरकार। त्यसपछि शेरबहादुरजीले नेतृत्व गर्नुहुन्छ र चुनाव उहाँको नेतृत्वमा हुन्छ 84 सालमा। त्यसपछि चुनावबाट जो आउँछ त्यसले सरकार बनाउँछ। यस कुरामा सबै ढुक्क रहन म आग्रह गर्न चाहन्छु।
वर्तमान शासन प्रणालीको विकल्प पनि सोच्न नसकिने प्रधानमन्त्री ओलीको भनाइ छ। त्यसैगरी गृहमन्त्री रमेश लेखकले विधेयक निर्माण गरी सरकार अघि बढेको बताउँदै केही समयभित्रै नेपाल प्रहरी र सशस्त्र प्रहरीको ऐन निर्माण हुने बताएका छन्।
नेपाल सम्बन्धी कानुन निर्माण गर्नका लागि विधेयक अगाडि बढाइसकेका छौँ र म यहाँहरूलाई विश्वास दिलाउन सक्छु, सङ्घीय संसदको आगामी अधिवेशनबाट यी दुईटै सुरक्षा फौजका निमित्त नयाँ कानुन निर्माण गरेर एउटा समसामूहिक कानुन अगाडि बढाइनेछ, प्रचलनमा ल्याइनेछ।
कार्यक्रममा प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले नेपाल प्रहरीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा दिएको योगदानको समेत प्रशंसा गरेका थिए। अब पालो गुड न्युजको।
Good news सधैँ on. Brought to you by Ncell.
विश्वका 10 उत्कृष्ट पदमार्ग मध्येमा पर्ने अन्नपूर्ण पर्यटकीय क्षेत्रको अन्नपूर्ण आधार शिविरमा अहिले पर्यटकको बाक्लो भिड देख्न सकिन्छ। विश्वकै 10औं अग्लो 8091 मिटर उचाइको अन्नपूर्ण हिमाल नजिकबाट अवलोकन गर्नका लागि पनि यस शिविरमा आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका हुन्। अन्नपूर्ण आधार शिविर पदयात्रा क्षेत्रको मौसम, अर्गानिक खाना र मनै लोभ्याउने दृश्यले पर्यटक थप आकर्षित भएका छन्। हिमाली पदयात्रा आफैमा साहसिक यात्रा मानिन्छ। यात्रामा देखिने दृश्य र नजिकैबाट हिमालको अवलोकन गर्न पाइने हुँदा हिमाली पदयात्रा निकै आकर्षकको रूपमा रहेको छ। विश्वका 10 उत्कृष्ट पदमार्ग मध्येमा पर्ने अन्नपूर्ण पर्यटकीय क्षेत्रको अन्नपूर्ण आधार शिविर धेरैको रोजाइमा पर्ने गर्छ। वर्षा सकिएर सिजन सुरु भएसँगै अन्नपूर्ण हिमाल हेर्न कास्कीको अन्नपूर्ण गाउँपालिकामा पर्ने अन्नपूर्ण आधार शिविरमा यतिबेला आन्तरिक तथा बाह्य पर्यटकहरू बाक्लै देखिएका छन्। यसो त पछिल्लो समय नेपालीहरूले दशैं तिहारको समयलाई घुम्नका लागि छुट्याउने गर्दा पनि आन्तरिक पर्यटक बढेका हुन्। यस क्षेत्रको मौसम, अर्गानिक खाना र मनै लोभ्याउने दृश्यले विदेशी पर्यटकलाई थप आकर्षण गराएको छ।
Now I feel really, really great, but the way was really hard, really long, but now I'm happy.
Quite good. We didn't sleep a lot because of the thin air, but now it's getting better, and an amazing sight because we're at 4,000 meters and Yeah, around us are mountains that are even 4,000 meters higher, which is quite impressive.
समुद्र सतहदेखि 4130 उचाइमा रहेको कास्कीको अन्नपूर्ण आधार शिविर छोमरोङ, सिनुवा, बेम्बो, हिमालय, देउराली, माछापुच्छ्रे बेस क्याम्प हुँदै शिविर पुग्न 5 देखि 8 दिनको पदयात्रा गर्नुपर्ने हुन्छ। यस पदयात्रा अन्तर्गत छोमरोङदेखि शिविरसम्म 73वटा होटल सञ्चालनमा छन् र अहिले सिजन भएकाले प्राय होटल भरि भराउनै छन्। तर सिजनमा मात्र नभई अन्य समयमा पनि चहलपहल बढाउन राज्यले ध्यान दिनुपर्ने स्थानीय होटल व्यवसायीको सुझाव छ।
पर्यटकको चहलपहल भनेको दसैँ र तिहारमा एकदमै भिडभाडै छ र अरू यो दसैँ तिहारको पछि चाहिँ अलिकति कम हुन्छ। त्यसमा चाहिँ पर्यटकलाई कसरी अलिक बढी भित्राउने राज्यले चाहिँ अलिकति ध्यान दिनु पर्यो।
अन्नपूर्ण आधार शिविर पुग्न अहिले दैनिक 240 जना पर्यटकले छोमरोङ पर्यटक चेकपोस्टमा इन्ट्री गर्ने गर्छन्, जसमा 80% भन्दा बढी विदेशी पर्यटक छन्। तर यो सङ्ख्या अघिल्लो वर्षको तुलनामा निकै कम हो। अघिल्लो वर्ष यो समयमा दैनिक 500 जना बढी अन्नपूर्ण आधार शिविर प्रवेश गरेका थिए। यो वर्ष दशैंको मुखमा वर्षाले गर्दा बाढी पहिरोले बाटोघाटोको समस्या भएको हो। यद्यपि सिजन अझै बाँकी रहेकाले उल्लेख्य पर्यटक भित्रिनेमा विश्वास गरिएको छ।
पछिल्लो समयमा जुन बाढी आयो र त्यसले चाहिँ धेरै धनजनको क्षति पनि पुर्यायो र बाटोघाटोहरू पनि चाहिँ बाटोघाटोमा पनि क्षति भएको छ। गाडीहरू चाहिँ निर्विवाद रूपले चाहिँ चल्न सकेको अवस्था छैन। एउटा कारण त्यो पनि हुनसक्छ। अब अर्को कारणहरू भनेको चाहिँ अब लगभग भनौँ न विदेशबाट चाहिँ विदेशीहरू चाहिँ नेपालमा घुम्न आउने सङ्ख्या चाहिँ मलाई लाग्छ कम छ गत वर्षको तुलनामा। र त्यसमा पनि अब ट्रेकिङमा आउनेहरूको सङ्ख्या त स्वभावैले कमै देखियो, तर अब देखियो भनेर योभन्दा अगाडिको दिनहरूमा बढ्न सक्छ कि, किनभने सिजन भनेको अझै 1-2 महिना त बाँकी नै छ।
विश्वकै उत्कृष्ट गन्तव्यमा पर्ने अन्नपूर्ण आधार शिविरमा पर्यटक अझ बढी आउनुपर्ने हो, तर अझै पनि पर्यटकलाई आकर्षित गर्ने कार्य हुन सकेका छैनन्। अन्तर्राष्ट्रिय स्तरको प्रचार गरी विदेशी पर्यटकलाई आकर्षण गरी नेपालभित्र रहेका विश्वकै उत्कृष्ट गन्तव्य चिनाउन सम्बन्धित निकायले ध्यान दिन जरुरी छ।
नेपाल जस्तो उच्च पहाडी भेग र उच्च हिमाली भेग भएको राष्ट्रमा पदमार्गका माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सक्ने हो भने देशकै अर्थतन्त्रमा ठूलो टेवा पुग्ने थियो। तर जोखिम न्यूनीकरण र अन्तर्राष्ट्रिय स्तरको प्रचार नहुँदा यहाँ उल्लेख्य मात्रामा जति पर्यटक भित्रिनु पर्ने हो त्यति पर्यटक नभित्रिएको गुनासो स्थानीयहरूको छ। कास्कीको अन्नपूर्ण गाउँपालिकामा रहेको यस अन्नपूर्ण आधार शिविरमा अझै पनि पर्यटकको नजरमा परेको छैन। तसर्थ सिजनमा मात्र होइन, अफ सिजनमा पनि उल्लेख्य पर्यटक भित्राउनु पर्ने आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि राजु गिरी, अन्नपूर्ण गाउँपालिका, कास्की।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
69औं प्रहरी दिवसको अवसरमा प्रदेश प्रहरी तालिम केन्द्र बुटवलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रहरी समायोजन नहुँदा प्रदेश सरकारलाई आफ्नो कार्य सम्पादन गर्न समस्या भएको बताएका छन्। तर अधिकार आफू मातहत नभए पनि प्रदेशभित्रका नागरिकको सुरक्षा गर्ने गरी कार्यक्रम र बजेट विनियोजन गरेको उनको दावी छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रहरी समायोजन नभएमा विकल्प दिनुपर्ने बताएका छन्। संघीय सरकारले बनाउनु पर्ने प्रहरी समायोजन जस्ता महत्त्वपूर्ण कानुन नबनेका कारण काम गर्न चुनौती थपिएको उनको भनाइ छ। बागलुङ ताराखोला गाउँपालिकाका केशव पुनले आफ्नो 6 वर्षीय छोरालाई भिरमा फालेर हत्या गरेका छन्। 6 वर्षीय छोरा किस्मतलाई भिरबाट काठे खोलामा फालेको खबर प्रत्यक्षदर्शीले प्रहरीलाई गरेपछि उनलाई पक्राउ गरिएको छ। वीरगञ्ज स्थित रक्सौल मितेरी पुल नजिक 10 बजा क्षेत्रमा नेपाली सुरक्षाकर्मीले बन्दुकको खोका फेला पारेको छ। एकजना नेपाली युवालाई ताकेर भारतीय एसएसबीको टोलीले चलाएको गोलीको खोका भएको स्थानीयको आरोप छ। लुम्बिनी विकासको गुरु योजना करिब 50 वर्षदेखि अधुरै रहेको छ। सरकार र लुम्बिनी विकास कोषको उदासीनता प्रमुख कारण रहेको स्थानीयको आरोप छ। सिन्धुलीमा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। यस्तै मुस्ताङमा पनि मोटरसाइकल दुर्घटना हुँदा 33 वर्षीय सञ्जय खड्काको ज्यान गएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 नयाँ बस्तीमा कुटपिट गरेर एकजनाको हत्या भएको छ। हत्या गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ।
बुधबार शेयर बजार परिसूचक नेप्से 43.22 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिसँगै नेप्से 2742 अङ्कमा कायम भएको छ। त्यस्तै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 3 अर्ब 6 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 66 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। सुनको मूल्य बुधबार हालसम्मकै उच्च प्रति तोला 1,61,800 रुपैयाँमा कारोबार भएको छ। पेट्रोलियम पदार्थको मूल्य बढेको छ। पेट्रोलमा प्रति लिटर 1 र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँले मूल्य वृद्धि भएको हो। कार्तिक महिनाका लागि पनि वाणिज्य बैंकहरूले निक्षेपमा दिने ब्याजदर घटेको छ। 20 वाणिज्य बैंकको व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम ब्याजदर असोजको तुलनामा कार्तिकमा औसत 0.21% बिन्दुले घटेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले स्याङ्जाको सुन्तला, कफी र पर्यटन प्रवर्धनका लागि सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा अध्यक्ष ढकालले यस्तो बताएका हुन्। साफ वुमन्स च्याम्पियनसिप बिहिबारबाट सुरु हुँदैछ। नेपालले लगातार तेस्रो पटक यो प्रतियोगिता आयोजना गर्दैछ। च्याम्पियनसिपको उद्घाटन खेल बिहिबार समूह एमा रहेका भारत र पाकिस्तान बीच हुनेछ। बिहिबारदेखि सुरु हुने साफ वुमन्स च्याम्पियनसिपमा नेपालले आफ्नो पहिलो खेलमा शुक्रबार भुटानसँग खेल्नेछ। प्रतियोगिताका लागि सबै टोली काठमाडौँ आइपुगेका छन्। यसपटकको साफ वुमन्स च्याम्पियनसिप मार्फत नेपाल उपाधिको खडेरी तोड्ने योजनामा रहेको छ। यसैगरी बङ्गलादेश उपाधि रक्षा गर्ने योजनामा हुनेछ। साफ वुमन्स च्याम्पियनसिपको पाँचौं संस्करणसम्म अपराजित रहँदै च्याम्पियन बनेको भारत यसपटक आफ्नो पुरानै लय फर्काउने योजनामा छ। मुख्यत नेपाल, बङ्गलादेश र भारत गरी तीन टिमलाई उपाधिको दावेदार मानिएको छ। महिला टी20 विश्वकपको सेमिफाइनल समीकरण पूरा भएको छ। समीकरणको अन्तिम खेलमा इङ्ल्यान्डलाई 6 विकेटले पराजित गर्दै वेस्ट इन्डिज अन्तिम 4मा प्रवेश गरेको छ। चोटपटकका कारण गत सिजन युरोपका प्रमुख लिगका टोलीले करिब 80 करोड अमेरिकी डलर खर्च गर्नु परेको छ। एक वर्षमै 4123 खेलाडी घाइते हुँदा यो खर्च बेहोर्नु परेको हो। नेसनल कन्फरेन्स पार्टी एनसीपीका नेता उमर अब्दुल्ला जम्मू कश्मीरको मुख्यमन्त्री बनेका छन्। उनले बुधबार मुख्यमन्त्रीको शपथ लिएका हुन्। गाजामा बिग्रदै गएको मानवीय अवस्थाप्रति अमेरिकाले चासो देखाएको छ। इजरायललाई गाजामा मानवीय सहायताको पहुँच बढाउन 30 दिनको समय प्रदान गरिएको छ। र इजरायल हमास युद्ध सुरु भएता गाजामा सहायताको सबैभन्दा खराब प्रतिबन्ध देखिएको छ। सहायताको पहुँच नबढाए सैन्य सहायता कटौती गर्ने अमेरिकाले चेतावनी दिएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदा चुलिएको ओलीको साख गिर्दो क्रममा विवादित व्यापारीको दानले पार्टी कार्यालय बनाउन लागेपछि झनै आलोचित सत्तारूढ दलले नै प्रश्न उठायो।
व्यवसायी यो भन्न सकिन्थ्यो। आफ्नो पार्टी कार्यालय बनाउने त पार्टीकै सदस्यहरूले होइन र।
वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी सुम्पिएपछि धरानमा विवाद चर्कियो। मेयर साम्पाङ विरुद्ध कंग्रेस बाहेकका दलहरू एकमत। साम्पाङको निर्णय विरुद्ध उपमेयर अदालत जाने तयारीमा। देशका 76 जिल्लामै फैलियो डेंगी संक्रमण। डेंगीबाट 9 जनाको मृत्यु, 19,000 बढी संक्रमित। लामखुट्टे खोज तथा नष्ट अभियानका लागि खर्चिएको करोडौं रकम व्यर्थ बन्दै।
बालबालिकामा पनि डेङ्गु देखिने क्रम मैले चाहिँ देखिरहेको छु।
सिमेन्ट र क्लिङ्कर उत्पादनमा नेपाल आत्मनिर्भर बन्यो। भारततर्फ पनि धमाधम निर्यात गरिँदै भारतले नेपाली उद्योगीको गुणस्तर सम्बन्धी मार्ग नवीकरण नगर्दा निर्यात रोकिने चिन्ता।
गभर्मेन्टबाट पनि तपाईँको पहल आउनुपर्छ, यो तपाईँको खुलिहाल्छ भनेर उहाँहरूको कुरा आउँदैछ।
र लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरूमा सराय नाच प्रदर्शन गर्ने परम्परा कायमै। विभिन्न शक्तिपीठ तथा कोदघरमा तरबार र खुडा सहितको नृत्य। बुटवलको जितगढीमा पनि सराय नाच प्रदर्शन।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।